श्री मुक्तिनाथ भगवानको जय, पंच महालक्ष्मी माताको जय, देवदेश नेपालको जय, नेपालका समस्त तीर्थहरूको जय, ब्रह्माण्डका समस्त तीर्थहरूको जय, भक्तवत्सल भगवानको जय, भाष्यकार भगवानको जय, गण्डकी नन्दन श्री शालग्राम भगवानको जय, गण्डकी माताको जय, गौ माताको जय, भक्तवत्सल भगवानको जय। आज तपाईहरु अलि पहिलो हुनुभएछ, म अलिकति विलम्ब भएँ। भगवानको अहिले भोग लाग्दैछ, भोग लाग्दाखेरि घन्टी बजाउनु पर्ने हुन्छ र हाम्रा विशेषता भनेको बिहानबाट लिएर बेलुकासम्म करिब 15वटा जति आरतीहरू हुन्छन्। थोरैमा पनि 11वटा आरती हुनुपर्ने हुन्छ। बिहान बिहानै मङ्गला हुन्छ र अहिले प्राण प्रतिष्ठा भएको भगवानलाई अन्न भोग नलगाइकन सेवा आराधना पुरा हुँदैन। एक दिन पनि यदि यो भोग निवेदन भएन, अन्न निवेदन भएन भने वा सेवा आराधना छुट्यो भने फेरि प्राण प्रतिष्ठा गर्नुपर्ने हुन्छ। बिहानमा खिरको भोग लाग्छ, जस्तो कि अब असार 15 आउँदैछ। असार 15 मा तपाईहरू मिलेर खेत रोपाइँ गर्नुहुन्छ। हाम्रो पारम्परिक रूपको यो
यसो बाटो छोडिदिनु त।
चलोस् भन्नको लागि पनि हामीले यो खेत रोपाइँको कार्यक्रम शुभारम्भ गरेका हौँ। जग्गा थिएन, जग्गा थोरै किनेर गरेर भए पनि अगाडि अब गौशाला निर्माण भइरहेको छ। सम्भवतः गुरु पूर्णिमामा हामीले लोकल गाई जो अहिले गण्डकी तटमा रहेका छन्, मालिकामा श्री गण्डकी गोपाल गौशाला रहन गएको छ, त्यहाँबाट गाईहरू आउनेछन् र गाजा बाजाको साथमा भजन सङ्कीर्तनको साथमा हामीले गाईलाई भित्राउनेछौँ। र त्यसै गरिकन थोरै जानकारीमा अहिले बाग बगैँचा आदिहरू निर्माणहरू भइरहेका छन्। अहिले एउटै पनि बोटबाट इन्द्रकमल फुल करिब 1500 जति फुल एउटा बोटबाट आयो। यो किन आयो? प्रेमले आयो, श्रद्धाले आयो। हाम्रो यहाँ बलराम बगैँचाको सेवा गर्छन्। त्यसै गरिकन नरेश पुन उहाँ आएपछि अझै भनौँ फुलहरू र बगैँचाहरूको सेवा अलि अगाडि बढेको छ। व्यवस्थापक पनि हुनुहुन्छ नरेश पुन्जे। र केही वर्षबाट श्री ऋषिकेश कार्कीको उहाँको व्यवस्थापनमा आश्रमीय व्यवस्था चलिरहेको छ। बाँकी सेवाका प्रकल्पहरू जसलाई जसलाई जति लागेको छ यहाँहरूले गर्नुभएको छ। अस्तु, अब त्यसै गरिकन हाम्रो यो यतातिर श्रीपीठको निर्माण हुँदैछ। यो झ्यालबाट, बिचको झ्यालबाट ढोका खोलेर श्रीपीठमा जाने व्यवस्थाहरू हुनेछ।
अलि यता सर्दिनु त हजुर, यता सर्दिनु।
र भगवानलाई भर्खरै भर्खरै भोग निवेदन गरिसकेपछि गरुडजीको सन्निधिमा लगेर गरुडलाई पनि भगवानको प्रसाद अर्चकहरूले निवेदन गरेर आए। मैले भन्दै थिएँ श्रीपीठको बारेमा लक्ष्मीजीको आसन। श्रीपीठमा जान लागि 7वटा ढोका हुनेछन्। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ र सातौँ अन्तिममा हुनेछ। यो 7वटा ढोकामा प्रत्येकमा बत्ती बाल्दै, आज जस्तै अचानक आयो लक्ष्मीजीको दर्शन गर्छु पाउने भयो, तर श्रीपीठमा गएर दर्शन गर्छु श्रीयन्त्रको त्यो पाइँदैन। फेरि त्यहाँ त प्रत्येकमा 3 दिनसम्म व्रत उपवास त नभनौँ, तर शुद्ध भोजन गरेको व्यक्ति महिनौ दिनबाट हुनसक्छ वर्ष दिन पहिले पनि नाम लेखाउनु पर्ला, अनि आएर आफ्नो हातले बत्ती बाल्दै घर परिवारको सुख शान्तिको लागि, आफ्नै शान्तिको लागि। व्यक्तिलाई सबै कुरा छ तर शान्ति छैन। त्यो शान्ति बजारमा किनेर आउने होइन। समृद्धि छ, समृद्धि भएर पनि फेरि शान्ति छैन। त्यस कारणले गर्दा प्रत्येकमा ढोकामा बत्ती बाल्दै बाल्दै श्रीपीठसम्म पुग्ने एउटा व्यक्तिले 2-2.5 घन्टा बिताउन सक्छन्। त्यहाँ कोही हट हट भागा भागा हुनेवाला हुँदैन। छोरा मान्छेले पनि धोती लाउनु पर्ने छ, छोरी मान्छेहरूले साडी लगाएर मात्र जान पाइने हुन्छ। त्यस्तो व्यवस्थाको श्रीपीठ निर्माण भइरहेको छ, तपाईहरूलाई जानकारी गराउने। त्यसै गरिकन पहिले हवनकुण्ड जो थियो त्यो हवनकुण्डमा त्रिवेणीको जस्तै गरिकन दिव्य दर्शन, जसलाई शीश महल भन्छन्, महल भनेर हामीले नभनौँ, भगवानको धेरै स्वरूपको दर्शन गर्ने त्यो निर्माण भइरहेको छ। अस्तु, यति भन्दै हामी त्यस्तो ठाउँमा उपस्थित छौँ जहाँ पछि यत्तिकै भिड नै हुनेछ। अहिलेसम्म व्यक्तिलाई थाहा छैन। शुक्रबार लक्ष्मीको आराधनाको लागि राम्रो हो, दिव्य हो, तर महिनाको पहिलो शुक्रबार यहाँ विशेष प्रकारको आराधना भगवान मुक्तिनाथ सहित पञ्चमहालक्ष्मी माताको हुन्छ। र आउने भक्तजनहरू जति नै आए तापनि जे बनेको छ त्यो प्रसादीको रूपमा हामीलाई भनौँ न, हामीले भोजन भन्दैनौँ अथवा खाना भनेर भन्दैनौँ, खाना भोजन आदि होटलमा हुन्छ। भगवानलाई बनेर निवेदन गरिएको कुरा त्यो प्रसादीको लागि हुन्छ। जस्तै भए तापनि प्रसाद जस्तो प्रसन्नता, प्रसाद फेरि प्रसादले के गर्छ भन्दा प्रसन्नतालाई दिन्छ, खुसियालीलाई दिन्छ, शान्तिलाई दिन्छ। एकछिन एकछिन आफूलाई कता कता आनन्दको अनुभूति हुन्छ। अस्तु, यति भन्दै धेरै ठाउँमा धेरै प्रकारका ठुला मन्दिरहरू छन्, ठिक छ। मलाई विदेशमा बोलाउँदा पनि म बाहिरको यात्रा गरिनँ, तर हामी सबै मिलेर जे जतिको पनि यो मन्दिर निर्माण भएको छ पञ्चमहालक्ष्मीको, पञ्चलक्ष्मी भनेरै मन्दिर अरू ठाउँमा छैनन्, नेपालमा छँदै छैनन्, भारतमा पनि छँदै छैनन्। जब नेपाल भारतमै छैनन्, वैदिक राष्ट्रमा सनातन राष्ट्रमा भने विश्वका अरू कुनै काप्चामा हुने कुरो होइन। अब भने बन्न तयारी भइरहेछ। जापानमा पनि आग्रह गर्नुभएको छ, त्यस्तै गरिकन अस्ट्रेलियामा होइन गर्ने भन्ने भएको छ। अहिले हामीसँग सम्बन्धित भएका युवा पुस्ताहरू भर्खरै पढ्नको लागि जो जाँदै थिए, अब तिनी पढिसके, इन्जिनियर भएर अमेरिकामा छन्, अस्ट्रेलियामा छन्, बेलायतमा छन्। उनीहरूमा के भने हामीले के गर्नुपर्छ भने भावना जागेको छ बच्चाहरूमा। यो हाम्रो लागि सुखद समाचार पनि हो। त्यसै गरिकन यही मात्र आश्रम होइन, गजेन्द्र मोक्षनारायणको योभन्दा धेरै ठुलो मन्दिर छ, तपाईहरूले दर्शन नगरेकाले गर्नुहुनेछ। पञ्चकोट जहाँ सर्वसिद्धि धाम निर्माण हुँदैछ, सबै ऋषि महर्षिहरूको त्यहाँ मूर्तिहरू र अनि भगवानका अवतारका मूर्तिहरू रहने त्यो ठाउँ, 108 फिट अग्लो कलश, मलाई लाग्छ सर्वसिद्धि धाम जस्तो थलो अन्यत्र छैन। त्यो पनि यसै अन्तर्गत निर्माणको कर्ममा रहन गएको छ। यति भन्दै तपाईहरू सबै जो उपस्थित हुनुहुन्छ यहाँ र उपस्थित नहुनुहुने तपाईँ सबैको घर परिवारको लागि, देश भित्र र बाहिर बस्ने सबै बन्धुहरूको लागि, सबैको लागि आयु आरोग्यता सुख शान्तिको लागि र अन्ततः भगवानमा श्री भक्ति वृद्धिको लागि प्रार्थना गर्दछु। धनधान्य वर्धताम श्री महायज्ञ पनि हाम्रो पहिले हामीले घोषणा गऱ्यौँ। भूकम्पको कारणले गर्दा सानो आकारमा भएको छ, 108 महायज्ञ गर्ने भनेका थियौँ। जुन साल भूकम्प गयो त्यो बेला यहाँ तमाम नरिवलहरू 1.25 लाख नरिवल वितरण गर्ने श्रीफल भनेर तयारी गरिएको थियो। यसको हवनको पूर्णाहुति गर्ने भनिएको पूर्णाहुति अझै बन्न सकेको छैन। कुनै ठाउँमा कहाँ कसरी बन्छ हेरौँ। नेपाल आमाको श्री मन्दिर पनि पारी बन्ने हो, जहाँ भगवान शालग्राम प्रकट हुनुभयो एउटा ढुङ्गालाई फोडेर। यो भावना रह्यो भने, आस्था रह्यो भने सबै कुरा बन्छ र व्यक्तिले चाहेको कुरा प्राप्त गर्छ। त्यो मैले प्राप्त गरेको छु, मेरा अनुयायीले प्राप्त गरेका छन्, मेरा भक्तहरू जो आस्था र विश्वास गर्नेले त्यो पाएका छन्। श्री भगवानलाई भेट्टाउन सकिन्छ कि सकिन्न त्यो गाह्रो कुरो हो। यस्तै यात्रा रह्यो भने सामान्य अनन्य र प्रपन्न भक्तले मात्र भगवानलाई भेट्टाउन सक्ला, सबैले भगवानलाई भेट्टाउन सक्दैन। बाँकी आमा बाबाको सेवा नगर्ने व्यक्ति पनि एउटा भनौँ ठगिएकै हुन्छ जीवनमा। जस्तै भए तापनि जन्माउने आमा र कुल परम्पराको रक्षा गर्ने बाबा, दुवैको लागि सेवा नगर्ने व्यक्ति पनि आफ्नो जीवनमा ठगिएको हुन्छ। उनी हटिसक्यो भने फेरि पाउन सक्दैन। अरू संसारका सुख समृद्धि भनेको यो संसारको लागि पाउने कुरो हो, पाइन्छ नै। भाग्य र प्रारब्ध हिजोको जो थियो त्यो आज हामीले बेहोर्दैछौँ।
आगामी समयको लागि अहिले हामीले खेती गर्दैछौँ। प्रायः भन्ने गर्छु, रिट्ठाको बोटो रोपेर फल्दैन त्यहाँ कागती, रिट्ठा रोपेको ठाउँमा कागती फल्दैन र एप्पल लगाएको ठाउँमा बनाना त्यहाँबाट प्राप्त हुने पनि होइन, केरा प्राप्त हुँदैन स्याउको बोटबाट। जहाँ जे हो त्यही प्राप्त हुन्छ। बीज राम्रो भयो भने सबै प्राप्त हुने हो। अस्तु, सबैले हात जोड्नुहोस्, मन्त्र भन्ने छौँ। मन्त्र सबैको यो सिद्धि मन्त्र हो। त्यसपछि अब हामीले प्रसाद लिएर आरतीपछि प्रसाद लिएर मात्र जानेछौँ। सिद्धि बुद्धि प्रदे देवी, भुक्ति मुक्ति प्रदायिनी, मन्त्रमूर्ते सदा देवी, महालक्ष्मी नमोस्तुते। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। सिद्धि बुद्धि प्रदे देवी, भुक्ति मुक्ति प्रदायिनी, मन्त्रमूर्ते सदा देवी, महालक्ष्मी नमोस्तुते। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। सिद्धि बुद्धि प्रदे देवी, भुक्ति मुक्ति प्रदायिनी, मन्त्रमूर्ते सदा देवी, महालक्ष्मी नमोस्तुते। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहम्। श्री पञ्चमहालक्ष्मी माताको, नेपाल आमाको, भाष्यकार भगवानको। यति मात्र कुरा हो। यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम। जसले जसमा जस्तो श्रद्धा प्रेम विश्वास हुन्छ त्यही अनुसारको पाउने हो। कसैको पढाइ राम्रो छैन, कसैको अरू व्यवहारमा राम्रो छैन, कसैको केहीमा राम्रो छैन भने पनि त्यो कुरा हुन्छ, तर निरन्तरता चाहियो। जस्तो कि मन्त्र लेख्ने कार्य हुन्छ, भन्न सक्छु भगवानको सन्निधिमा भएर एक दिन पनि छुट्दैन मेरो। जो गर्न पर्ने लेखाइको मन्त्र यो सिद्धि बुद्धि प्रदय देवी बिहानमा लेखिन्छ। बेलुकीमा महामन्त्र लेख्छु, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। यो महामन्त्र पनि पञ्चकोटबाट महामन्त्र लेखिने भनेर त्यो कापी छापिएका छन्। यहाँ पनि छपाइएको छ। यहाँ पनि कसै कसैको हुन्छ नि अशान्ति हुनेको, भगवानमा भक्ति नहुनेको, कार्य सिद्धि नहुनेको, यस्ता व्यक्तिहरूले पनि यसलाई त्यही भाव र श्रद्धा अनुसार लेखियो भनेदेखि प्राप्ति हुन्छ। दिपाले यहाँ बसेर लेख्या छ कि छैन? त्यो पान्नामा लेख्या छ कि अर्को उसमा कापीमा? पान्ना छुटेछ। पान्ना छुट्न लागि उहाँ व्यवस्थापकले भन्नु पर्यो किन भएन किन भएन। अब आज आएकालाई लिएर दिइ नै हाल्छन्। राम्रा व्यवस्थापक पनि चुप्प रहनुहुन्छ। अब भगवानको यस्तो लीला होला हो, यो विचित्र छ कि सबैले पाइँदैन, तर म भने लेख्छु। र कुनै समयमा यति भिड हुन्छ, यहाँ मन्त्र लेख्ने व्यक्ति कोही कता बसेर लेख्ने छन्, कोही कता बसेर लेख्ने छन्, त्यो त बेला आउँदैछ। किनकि संसारको एउटा श्रीपीठ जहाँ महालक्ष्मी, सम्पलक्ष्मी, भोगलक्ष्मी, ज्ञानलक्ष्मी र मोक्षलक्ष्मी सहित भएर भगवान मुक्तिनाथ विराजमान हुनुभएको छ। अरूले पनि हामीले जे सकिन्छ, अब लेख्नै नजान्नेको त अलग कुरा हो, तर भएको कुरा सार्ने हो।
यति भन्दै सबैको जय होस्, सबैको कल्याण होस्। जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ।